उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालक ध्रुव पौडेल हार्दिक अभिवादन गर्दछु। सबभन्दा पहिला सभापतिको आसन ग्रहण गर्नुपर्ने भएकाले WWF नेपालका विश्व प्रकृति संरक्षण नेपालका अध्यक्ष, रैथाने एग्री प्रोडक्ट्स नेपालका पनि अध्यक्ष श्री तिलकबहादुर ढकालज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीसँग जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख श्री सन्तोष बुढाथोकीज्यू उपस्थित हुनुभएको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ विशेष अतिथि हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ। त्यस्तै आजको यस कार्यक्रमको खास गरी यो दुईटा सत्रलाई सत्राध्यक्षताको भूमिका निर्वाह गर्न र टिप्पणी तथा सुझाव समेत दिनको लागि हामीले एकजना प्रकाण्ड विद्वान श्री प्राध्यापक डाक्टर प्रेम शर्माज्यूलाई निम्त्याएका छौँ र उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्नुहुने डाक्टर बालकृष्ण जोशीज्यू, जो वरिष्ठ वैज्ञानिक हुनुहुन्छ जिन ब्याङ्कमा, राष्ट्रिय जिन ब्याङ्कमा, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै पर्यटनविद डाक्टर आलोक प्रसाई, जसले आज कार्यपत्र प्रस्तुत गर्नुहुनेछ अर्को, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धादिङ खनियावास गाउँपालिकाका अध्यक्ष श्री रणबहादुर तामाङज्यू यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमको बारेमा, यसको उद्देश्य र यसको महत्त्वको बारेमा अलिकति प्रकाश पारिदिनको लागि यस कार्यक्रमका सभापति श्री तिलकबहादुर ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद ध्रुव सर। सबै पाहुनाहरूलाई धेरै धेरै स्वागत छ। सानो एउटा छलफल गर्न पाइयो भने विषय चाहिँ गम्भीर विषय, नेपालमा रैथाने भन्ने विषय चाहिँ गम्भीर, तर छोटो समयमा विद्वान दुईजना साथीहरूको कुरा सुन्ने र त्यसै अन्तर्गत चाहिँ त्यसको बारेमा अलिकति छलफल गर्ने भन्ने सन्दर्भमा चाहिँ यो मेलासँग पनि जोडिया विषय छ। यो हामीले विगत दुई वर्षदेखि हाट बजार, रैथाने कृषि हाट बजार भनेर सञ्चालन गरिरहेको छ, त्योसँग पनि जोडिया विषय छ। त्यो समग्र कुरोभन्दा पनि जीवनसँग जोडिएको विषय छ। रैथाने कृषि, रैथाने सिप, रैथाने प्रविधि कता कता हामीले छोड्दै गएको सन्दर्भमा ती सबै छोड्दाखेरि कता कता हामी पनि छोडिँदै गएको, हाम्रो स्वास्थ्य बिग्रिँदै गएको, वातावरण बिग्रिँदै गएको सन्दर्भमा चाहिँ यो दुईटा कुरो किन कृषि र पर्यटनको अलिकति बहसमा किन नल्याउने, अब हामीले बेला भयो। के छ त नीतिगत के व्यवस्था छ, के अवस्था छ, के गर्दा यो बाँच्छ होला, हाम्रो कोदो के गरी बाँच्छ होला, हाम्रो ढिकी के गरी बाँच्छ होला, हाम्रो जाँतो के गरी बाँच्छ होला, यो भने नेपालीको जीवनशैली र जीवन पनि हो। यो विषयमा चाहिँ अलिकति छलफल गरौँ भन्ने उद्देश्यले अझै साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई समेत स्वागत गर्दै यो कार्यक्रम अगाडि बढाउनलाई म ध्रुव सरलाई फेरि पुनः अनुरोध गर्दै यहाँ आइदिनु भयो, त्यसको लागि धन्यवाद पनि भने।